यो दिदी कहाँ गएछ हौ? आमामा, आगो अन सबै राखेर हेर न दिदी। आमामा, तपाईँहरूको दिदीले यहाँ बर्बाद गरेछ नि, कता गएछ? किन बत्ती नबालेको खोइ दिदी?
दिदी हुनुहुन्न भेना, खै उतै जानुभयो अरे।
आमामा, बत्ती बाल्नु ल अँध्यारोमा।
हो, ठिक छ, यतिको अहिले ठिक छ।
म त यहाँ दिदीलाई पो खोजी हेरेको। दिदी कहाँ गएछ? त्यो सबै दिदी, आमामा, कहाँ गयो भने त तपाईँहरूको दिदी त झरीमा उहाँ पो रहेछ। तरकारीहरू सबै डढेर। के गरेको दिदी? के गरेको?
यहाँ चियाको खोर्सा फाल्नु आएको त फेरि एप्पल खसेछ क्या यहाँ।
आमा, तरकारी डढेर ख्याक भयो है।
ए साँच्ची, चलाउनु चलाउनु, म त होइन, यो चियाको फाल्नु आएको त चिया खसेछ फेरि, हेर्नु न यहाँ।
तपाईँहरूको दिदीले हेर्नु न, तरकारीहरू डढाइराखेर उहाँ पो हो। पानी परिराखेछ
तपाईँ ओभर नहुनु है।
उहाँ, बोलाको बोलाकै
होइन, म यहाँ उतो चियाको खाएको टी ब्यागको ऊ फाल्नु आएको त हेर्नु न, एकै रातमा यत्रो यत्रो झरेछ क्या फेरि।
पानी पर्दैछ छिटो, उहाँ तरकारी डढ्यो। एउटा खायो भने ठक्क अघाइने रहेछ।
नि यत्रो सानो सानोहरू पनि झरेछ, त्यो पनि अब आज झर्छ। हिजो बेलुका पनि झरेको थियो, आज झरेछ।
तपाईँहरूको दिदीको एप्पल है झरेर हावाले।
होइन, म त टी ब्याग फाल्नु गएको पो त त्यहाँ, त्यो चलाउनु त तरकारी
त्यो त माथि बेसिनमा के गरेको काम नपाएर खोइ धोइसकेको ऊ।
धुँदैछु। यहाँनिर चप्पलहरू आमामा पानीले झन् सिकसिकै बनाएछ त। यो खोर्सानी राखेको छ यहाँ फेरि, यो यो के हो यो?
आमा,
आमामा, अब त सिकसिको हुने बेला भइगयो नि फेरि। दिमाग खराब यार। फोहोर क्यानको बिन पनि लिएको छैन। कहाँबाट आएको यो सोबेल फेरि? तपाईँको काम
ऊ त्यहाँ अठाउनु पर्छ नि। आमा, यो फेरि पाकेछ।
होइन, यो त ऊहरूकोमा त कम्ती उम्रेको छैन त, यो त काइली काकीकोमा त भुइँभरि बिरुवा उम्रेको छ, लठीभद्रै छ, हाम्रो उम्रेन।
कहाँ? केमा? यसको होइन होइन होला यो।
जान्ने नहुनु न साथी, कस्तो भइन होला। कल्पना दिदीले अहिले लानु भन्दै थियो, फेरि अहिले जाग्दैन होला भनेर फेरि नलाने पछि लान्छु भनेर। यो सिसो पनि काट्नुपर्ने, धेरै झगडा भएर
त्यो अर्को चाहिँ ल्याउ न, अर्को पनि।
एकैचोटि सक्छु त होइन। अचम्मै
ल हेर न, ल है साथीहरू हो,
पल्ट्याउनु हुँदैछ तपाईँले मलाई आज। दुई दुईवटा मात्रै सँगसँगै दिनु।
पानी साँझ साँझ पानी परेर हावा चलेर तपाईँहरूको दिदी
यो सिसोले बाटै ब्लक गरिसक्यो।
खोर्सानीहरू हेर्नुहोस् न, यस्तो छ।
अगाडिको तपाईँको सब्जीहरू पनि कस्तो हो? यो चाहिँ कसले उल्टो राखेको क्या? यो चाहिँ यता हुनुपर्ने, यो चाहिँ उता हुनुपर्ने है।
एउटै हो जता राखे पनि।
होइन, म कति आएर उगाउनु खोज्छु, फेरि यसको चाहिँ यतापट्टि खोपिन्छ, यसको चाहिँ यहाँ समाउने भएकोले ए भनेर समाउनेले चिन्छु म। काम कुरोहरू यस्तो हुन्छ साथीहरू। भेना यहाँ खिया आओस् न यो कराईमा, पानी पऱ्यो भन्नै हुँदैन। रेन वाटर जम्मा गर्नलाई त्यो त घोप्टामा क्या, यो कराईमा त खिया पो लाग्छ त।
ऊ त्यहाँ हाल न रेन वाटर चाहिँ, घोप्टाउन त नि। कसरी खिया लाग्छ हौ पानीले?
होइन, खिया लाग्छ नि।
पानीले लाग्दैन कहिले पनि।
कस्तो पानीले लाग्दैन, अब यहाँ जमिन्छ। यो त सबै किन यसरी आउँछ भन्छु, रेनुवा वाटर थापेको रहेछ क्या। खोर्सानी हेर्नु न जताततै छ। अब होइन नि, अब यिनीहरू पनि अब ऊ हुने आँटेको भएन, खत्तम हुन आँटेको।
यो चाहिँ केही नहुने रहेछ है जाडोले।
तरकारी अफ गर्नुभयो मान्छे के भयो?
अह छैन।
काम त भएर यहाँ त कहिल्यै सकिँदैन, अब त सिक्सिको हुन्छ। गडेउलाले त मूर्ति बनाएर सबै।
अनि मल हुन्छ भने तिमी नै होइन मारौँ भन्दा दबाई ल्याऊँ भन्दा।
होइन नि बिचरा उसको पनि ज्यान हो भन्छु र क्या म चाहिँ। कति फिटी फिटी पर्छ होला त गडेउलाहरूलाई नुन लगाइदिँदा होइन साथीहरू। अनि म चाहिँ गडेउलालाई नुन लगाइदिने भनेर ल्याउनु भएको छ भिनाजुले, मैले नलाउनु भनेको, नलाउनु भन्दा पनि क्या यो साले यो गडेउलाहरूले फेरि सबै मूर्ति बनाइरहेको छ चौरीभरि, यस्तो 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 माटो उठाएर सबै मूर्ति बनाइरहेको छ क्या।
ए मूर्ति भनेको यस्तो हुन्छ है।
सबै हेर्नु न मूर्ति जस्तो बनाइराखेको छ। अचम्म हेर्नु त, सिक्सिको आउने क्या त्यसले त्यसो गरेपछि।
दुबो पनि पातलो छ नि त। उसले चाबी झुन्डाइरहेको छ नि मलाई लाउँछ।
आज ओभर हाँसु र मलाई क्या, तपाईँले मेरो गल्ती पक्रिनु भएको होला होइन।
अनि मानेको नि त नि।
अयो कति हाँस्नु। म चाहिँ त्यो होइन साथीहरू, त्यो स्टोरमा क्या, त्यो स्टोरमा चाहिँ मैले के अरे आज मङ्गलबार मैले धुप बाल्छु नि त, अनि धुप बाल्नुको लागि चाहिँ जान्छु, खै चाबी दिनु न भनेको मैले होइन। अनि खोज्नुभयो खोज्नुभयो, अनि त्यही चाबी अघि भेनाजु चाहिँ त आलु लिनु जानुभएको थियो, अन्त आलु लिएर चाबी त्यहीँ झुन्ड्याउनु भएछ होइन। अनि म यताउति गरेँ ओरेँ, अनि अहिले त्यहाँ चाबी चाहिँ मैले अनि चिया बनाउनु ल भनेर त्यहाँ चिया बनाउनु लगाइराखेँ, अनि यताउति गरेर चिया खानु पनि भ्याएको छुइनँ। अनि पहिले धुप बालेर खानु पऱ्यो भनेर चाबी खोजेँ, फेरि यता देखेपछि केटी मान्छेको काम त्यस्तै देखेँ। अनि भिनाजुले अहिले मलाई गल्ती पक्रिनु भएको अरे क्या। अनि त्यो स्टोरमा तिमीले धुप बालेर चाहिँ चाबी झुन्डाएको होइन, अनि मलाई लाउँछौ अरे कि, तर म त स्टोरमा गएकै छुइनँ, अब बल्ल जानु आँटेको धुप लाउनु है। अनि भेनाजुले चाहिँ मेरो गल्ती भयो भनेर पक्रिनु भएको होला कि।
अघि के के लिएर आएको, अघि के के लिएर आएको तिमीले?
अनि के ल्याउँछु मैले, अब बल्ल जाँदैछु बाल्नुलाई। भेनाजु अनि त हाँसी फेरि मेरो गल्ती पक्रे भन्नुभएर होला तपाईँले, आफैले चाहिँ छोडिराख्नु भएको यहाँ चाबी। तपाईँको अभोकाडो त ऊ भएर पनि मरेछ है भेना,
फाल्दैन त्यो
कति धेरै जरा गएको रहेछ। तर
माथिको। म त त्यो त्यस्तै हुँदो रहेछ ऊ भनेर।
यहाँ हेर्नु न साथीहरू, अभोकाडोलाई उमार्ने तरिका चाहिँ यस्तो हो कि अभोकाडोको भित्रको दाना खानुहुन्छ नि होइन, अनि त्यो दाना खानु भएपछि चाहिँ यता वान साइडबाट यसरी टुथपिकले अनि यता वान साइडबाट टुथपिकले, दुईवटा टुथपिकले चाहिँ छेड्ने, अनि छेडेर भरि पानीमा यसरी डुबाउनुपर्छ। यसरी डुबाएपछि कति राम्रो मुना आउँछ क्या, यसको आउँदैछ नि, हेर्नु त यो पलाइसकेको छ।
जरा देखाउनु जरा।
अनि यहाँ यस्तो भएर आएको छ, हेर्नु न, यी जरा यति लामो भएर आएको छ होइन। अनि यहाँ यी यस्तो हरियो भएर पात आउनु आँटेको छ, जरा आउनु आँटेको छ। तर यहाँ चाहिँ पानी अलिकति थोरै चाहिँ भएको, तर यो पानी लगाइसकेपछि फेर्नु हुँदैन, यस्तो लेउसेउ आएर यही पानीमा चाहिँ उसलाई उगाउनु दिनुपर्छ, घरिघरि फेर्नु चाहिँ हुँदैन है साथीहरू। हजुरहरूको लागि एउटा टिप्स, अभोकाडो ल्याउनुहुन्छ, अभोकाडोको दाना हुन्छ भित्रको होइन, त्यो दानालाई चाहिँ बिस्तारो नफुटाइकन निकाल्नु होला। निकालेर चाहिँ एक साइडबाट टुथपिक, अर्को साइडबाट टुथपिक, दुईतिर टुथपिकले घोच्नु होला। अनि त्यसपछि सर्लक्क यसरी अब यो यहाँ गिलासमा अडिन्छ, यो पनि गिलासमा अडिन्छ होइन। अनि यो गिलासमा दुईवटा गिलासमा यसरी अडिसकेपछि राखिदिनु होला। लगभग हाम्रो चाहिँ महिना भयो होला होइन यो घाम गर्मी महिनामा छिटो हुन्छ, यहाँ चाहिँ जाडो भएकोले ढिलो भएको छ।
घाम भयो भने छिटो हुन्छ नि,
तर अब यसरी उम्रेपछि हामी पनि फले पनि नफले पनि भेनाजीले चाहिँ रहर गर्नुभएको छ र सार्नुपर्ने होइन।
निकाल न।
यसरी सट्टसँगले यस्तो धेरै जरा आउँछ हेर्नु त है। अब गर्मी महिनामा त झन् धेरै छिटो हुन्छ। नेपालमा पनि हामीले यसरी नै उमारेर त्यो काठमाडौँमा हाम्रो बाबाहरूकोमा चाहिँ एउटा चाहिँ यसरी नै बनाएर रोपेको अहिले धुमधाम फल्दैछ नि त दुई बोटमा यस्तो है साथीहरू, तपाईँहरूको लागि गुड टिप्स।
सयपत्री फुल त अझै रहेछ त यहाँको त।
हो त, त्यहाँ एउटा बोट क्या मजाले फलेको। ए साँच्ची यस्तो अरे क्या, यो म त्यो दार्जिलिङको एकजना सिस हुनुहुन्छ कि खुसी सुब्बा भ्लग हुनुहुन्छ उहाँको पनि, अनि उहाँको पनि एउटा एउटा राम्रो राम्रो टिप्सहरू दिइराख्नु भएको हुन्छ। अनि हिजै मात्रै मैले हेरेको थिएँ उहाँको भिडियो। यो सयपत्री फुल रोप्दाखेरि चाहिँ रोप्दा रोप्दै भाले भयो भनेर उखेलेर फाल्छौँ नि, हुनु हुँदैन अरे। जहिले पनि सयपत्रीहरू छर्दा ओर्दा भालेको यसरी मिक्स गरेरै छर्नुपर्छ अरे क्या। यो पनि होला नि त है।
किन किन मिक्स गर्नु?
त्यसरी फालिन्छ, तर अब जे कुरोको लागि पनि अब त्यस्तो चाहिन्छ नि त। अनि त्यसले गर्दाखेरि त्यसरी नै रोपेको चाहिँ अब झन् राम्रो फुलहरू हुन्छ अरे क्या। भाले पोथी भनेर त्यसरी हामीले गर्छौँ, त्यसरी फाल्नु चाहिँ हुँदैन। के गर्नु
फुल
यो अब काट्नु पर्छ होला नि, यो तेलमिले खान्छ आदि यस्तो सुकिसकेछ यो त, कति सानो पो भइसकेछ।
उसिनेर खाने कि के भन्दै थियो बाबाले।
र त के काट्नु पर्यो है। ए ऊ त तोरीको साग थियो नि खाने भए त हुर्किसक्यो भोलि है। काट्नु पर्यो होला। यो त उमा गरेर खायो भने मिठो हुन्थ्यो, दुध छैन नि हाम्रो।
बारीको फर्सीहरू है साथीहरू।
बारीको फर्सी अब यहाँ चाहिँ फेरि यस्तो के राख्दा त हुन्थ्यो, यस्तो घाम छैन नि कुहिन्छ अरे नि त भित्रभित्र। ल है साथीहरू, खाँदैछु, एक खाँदैछु, काट्दैछु, खाँदैछु पऱ्यो म त फेरि।
अम्ला
साह्रो पो रहेछ त, कस्तो छ होला नि भित्र नि हेर, पिर नगर, मैले काटेँ यतिसम्म राखेर। यो चाहिँ उसिनेर खानु मन पराउनेहरूको लागि चाहिँ ल, साह्रो नसाह्रो छिपिएको रहेछ होइन। यो त मिठो होला, नबनाउने माया लाग्छ, त्यसरी त बनाउनु हुँदैन।
दुई फक्लेटो बनाउ न।
यो नराम्रो चाहिँ खानुपर्छ क्या पहिले, नराम्रो साइड चाहिँ। ए बाबा, यो बाबालाई उसिनिराख्यो भने खानुहुन्छ क्या। ए भइगयो। ए आ राम्रो पो रहेछ नि भेना, केही भएको रहेनछ नि। ल यसको चाहिँ फेरि रहेन रहेछ त दाना, यी एउटा चाहिँ रहेछ
के ऊ एउटा झरिसक्यो त्यो भित्र केलाउनु चिसोमा होइन हुँदैन।
होइन, भित्र फोहोर हुन्छ।
कस्तो भित्र चाहिँ फोहोर हुनु हो नि,
घर फोहोर हुन्छ नि त, एक्स्ट्रा हुन्छ पर्छ क्या, यहीँ फाल्नुपर्छ यो। अनि लु यसको त धेरै बिउ रहेन रहेछ भेना, यी यो अरू कलिलो रहेछ यो रहेछ, यति भए पनि भइहाल्यो नि है। कस्तो राम्रो सुन, के भन्छ यो त सुनको फर्सी हो नि। फलेको पो त्यत्रो बिचराहरू। यो बिउ राख्नुपर्छ क्या, यो त भित्र लानुपर्छ यो बिउ त हिटरमा होइन होइन, त्यति नै रहेछ बिउ। बिउ त थुप्रो तर नझिक्केको रहेछ कि। यो त दुधमा यसको हलुवा बनाएर खानु कति मिठो हुन्छ फर्सीको। अर्को पनि काटौँ कि यति नै?
काट न,
त्यो देलमिला अलिकति लगिदिइराख्नुपर्छ ढोकामा, त्योभन्दा धेरै फाल्छ उसले पनि। बिहा निकालेर दिनु कि के गर्नु?
त्यत्तिकै होस् न।
त्यतिकै लु, त्यतिकै उता ढोकामा राखिदिइराख्नु। अहिले बिजी होला नि।
त्यो सबभन्दा मिठो तल्लो मिठो है बरु, त्यो हरियो नि।
कुन चाहिँ यो? अल्लाह, त्यो कसले खाइसक्ने हो त्यो फर्सी?
यहाँ लु, तपाईँहरूको दिदीले बारीमा सबै फलेको किन्नु पर्दैन के अरे। यो पनि लानको लामपाते सुर्ती हो। यो सुर्ती चाहिँ खाने होइन साथीहरू, यसले चाहिँ लाइकिरा मार्ने भिजाएर।
लाइतिर मार्ने।
अनि अब कस्तो माया लाग्दो भयो
यति चाहिँ लगेकै
तपाईँहरूको दिदीले। अब मलाई चाहिँ मनै पर्दैन र नो इन्ट्रेस्ट। खोइ चाबीहरू ल्याऊ।
चाबी म चाहिँ यो सुकाउनु पर्ने।
चिसोमा भयो है भनेको खोइ के के त्यो त उदाको हो नि त भुइँको।
नजाने रहेछ यो कालो त, यसको ओरिजिनल डन्डीफोर रहेछ,
ल है, तपाईँहरूको दिदीले भित्रायो है उसको सामानहरू।
डन्डीफोर रहेछ यो त।
एप्पल त थुप्रो ल्याएछु, त्यही
कति धेरै झरेछ, अब झर्ने रहेछ भेना।
पाक्यो नि त अब त।
अब चाहिँ एप्पल चाहिँ लिएर यहाँ राखिदिने हो।
कस्तो मिठो छ एप्पल। अनि
कस्तो मिठो छ, किन्नै पर्दैन।
त्यो फर्सी चाहिँ उसिन्ने कि तरकारी खाने होला?
उसिन्ने यो अब आलु रिजेक्ट आजलाई
तिम्रो चिया
म पिउने होइन, चिया बनाउनु गयो, बनाएर गरेर पूजा गरेर खान्छ भनेको यत्तिकै अलमल्ल बाहिर सिरियो कस्तो झ्याउ भएको भेना पनि, तर तातै छ। सात पाउन्डको तपाईँको बनाउनु धनियाँ। भेना त फेरि घुमाउनुहुन्छ र साथीहरू। एकदम चिया
लु लु खाऊ अब।
आजको भेज एकछिनमा खान्छु नि, चिया पिउने हो। यो दाल कसको भयो पनि लेप्सी
नङ फालेको बल्ल काम लागेछ,
रिस नउठाउनै भेना। आज तपाईँले इच एन्ड एभ्री टाइम रिस मात्रै उठाउनु हुँदैछ,
नत्र भने त्यो नङले
इच एन्ड एभ्री मोमेन्ट क्या। ला दाल त धेरै पाकेछ, ऊ अलिकति पानी छ ततेको, तर पुग्छ पुग्छ।
त
दाल हेर्नु साथीहरू, दाल त यस्तो गरेर पाकेछ ल।
खै
ए तेजपत्ता चाहिँ लाउनु भुलिएछ, कस्तो मिठो हुन्छ नि तेजपत्ता। ए धनियाँ त एक दुईवटा पात ल्याउनु पाए त दामी हुन्थ्यो। हुन्छ आजको सिम्पल मेनु यहाँ छ नि, अग्लो हुनुको फाइदा।
धेरै नखानु पर्ने।
के मिठो छ नि यहाँको अचार। ल म चाहिँ पिया कि चिया हो, चिया पिउनु पर्ने हुन्छ साथीहरू है। ल फर्सीको बिया पनि यहाँनिर सुकाएँ साथीहरू। यसरी सुकाउनुपर्छ युकेमा चाहिँ, किनभने घाम हुँदैन नि त बाहिर, अनि त्यही भएर नि यहाँ चाहिँ यसरी सुकाउँ भनेको लडी जाँदैछ त, पसी जाँदैछ त ल। अनि यहाँ चाहिँ अब हिटर लाइन्छ नि त जाडो महिनामा, अनि यहाँ लगाएपछि कक्रक्क सुक्छ, अब घाम लाग्दैन। अनि यसरी नै सुकाउनुपर्छ विन्टरमा बियाहरू चाहिँ। ल हेर्नुहोस्, अब नेक्स्ट इयरको लागि पनि सुन के भन्छ सुन फर्सी फलाउने हो नि त, त्यही भएर ल यसरी सुकाएँ मैले। तर केही छैन, यहाँ पसे पनि तल के अड्किन्छ नि त। ए यसरी सुकाएको छु ल मैले चाहिँ। ए यहाँ भने चाहिँ बाबालाई एकदम मनपर्ने भएर फर्सी उसिनिदिइरहेको छु। अनि यहाँनिर मेरो सिम्पल खाना आजको तयार भएको छ। यता सब्जी, दाल अनि यो मुलाको अचार, यो चाहिँ आँपको अचार, यो अब खानुपर्ने हुन्छ। यो डिब्बा चाहिँ म नेपालबाट जस्तो पठाउनु भएको त्यस्तै डिब्बामा छ क्या। यो चाहिँ अब फेरि राख्यो भने त अचारहरू बिग्रिन सक्छ नि त, त्यही भएर यसमै राखेको छु। अब चिया सेलाउनु सेलाउनु आँटिसक्यो, चिया पिउँछु। अब भित्र के गर्दैछन् हेर्छु पनि सिटिङमा। म चाहिँ अब सिटिङमा जाँदैछु। यहाँ चाहिँ भने मेरो मम टी लाइट बलिरहेछ। यो विन्टरमा चाहिँ यसरी यस्तो मम क्यान्डलहरू चाहिँ बाल्यो भने चाहिँ एकदम घरहरूलाई पनि अलिकति घरहरू अलिक कस्तो कस्तो गनाउँछ नि त विन्टरमा, अनि त्यो टाइममा चाहिँ यस्तोहरू लगाउनुपर्छ, एकदम राम्रो सेन्ट दिएको हुन्छ। अनि म चाहिँ किचनमा यहाँ चाहिँ विन्टरभरि चाहिँ एभ्री उमा बाल्छु नि त। यहाँ त यस्तो रहेछ है।
Make your beauty wishes come true, darling, at charlottetilbury.com.
Join Andre Rieu and his world-famous Johann Strauss Orchestra live at Co-op Live Manchester at M&S Bank Arena, Liverpool.
Beggar you. Tombola sponsors Deal or No Deal.
Ram Ram भस्मे डनहरू त यसरी पो बस्छन्।
Welcome back to Deal or No Deal. Now,
खाइपी गरी के काम छ त नि, न हात दुख्ला न खुट्टा दुख्ला, के आनन्दको जिन्दगी नि।
how would you sum it up? It's all right. In this round, come on.
हे भगवान, मेरो चाहिँ यहाँनिर औँला हिर्काइ पठाएर हिजो
If anyone, Felix, number 12.
ऊ भइरहेछ।
Gemma, we're all going to miss you, but I'm going to miss Felix the cat.
किन आमाहरू बाबालाई यो गेम यति मनपर्छ फेरि, करोडपति जस्तो क्या, कौन बनेगा करोडपति जस्तो गेम हो क्या यो, होइन?
Felix, you've had two big reds in your past two shows. We've done one now, please. Come on. Now,
म चाहिँ चिया लिँदै आउँदैछु।
we can
75 पनि गयो, 25 पनि गयो, 1 lakh पनि गयो।
there. We can accept over here all day long.
अब कति छ?
Down here, no thank you.
50, 50 र 10। ए खत्तम रहेछ यो केटी त।
Two more.
ल unlucky क्या, यस्तो गेमहरूमा पनि लकको कुरा चाहिन्छ नि त।
That was number 6 yesterday. Had the 50,000 in.
भेना के लिनुभएको?
Yeah. No, लाटे.
भेनाले आज मलाई खिल्ली उडाएर आफैले चाबी छोड्नु भएछ ढोकामा कि, अनि
लाटे।
मैले त लिएको है।
मैले धुप बालेर मैले छोडेँ अरे क्या, म त्यहाँनिर धुप बाल्नु गएकै छुइनँ।
ला 7,500.
ला कस्तो ठुल्ठुलो उडाएको नि यो,
Gemma, it's just when you see that red, isn't it?
खत्तम भयो। गेम हेर्नुमा बिजी साथीहरू यहाँनिर
That's a lot of money. £7,500. But one more box.
बिचरा समातेर निचरा प्लो बिहेर नै बसेको, के आनन्द छ कि यो केटीलाई। जाडो भयो भन्छ, जाडो भयो भनेपछि माफ दिनु पर्यो। हेर्नु न, जाडो भनेपछि माफ दिनु पर्यो।
Gemma, I
ससुरा बुहारीको दिनभरि सिटिङ रुममा रुगाई, आमाजु काम गरेर आउने, आमाजु दाजु काम गरेर आउने, हतार हतार के हुन्छ पकाउने, अनि आऊ खानु भनौँ खुवायो।
Did you Princess yet? It was big, Gemma. And it's just stuck, yeah? That's for shoulder, shoulder, shoulder. Now, yeah. Do you know what? Can we ask, please?
यस्तो पो छ त जिन्दगी त, उल्टो कि सुल्टो हो यो जिन्दगी साथीहरू।
Very important box, and Kev would like it to stop. So I would like them all not calling Princess.
रमाइलो जिन्दगी, रमाइलो जिन्दगी यता चाहिँ।
Come on, Princess.
मेरो चाहिँ माम रेडी, घिउ छ यहाँ, मही छ यहाँ, यसरी खानुपर्ने हुन्छ आजको माम। एउटा खानुहुन्छ त? तरकारी त मिठो तर पिरो भएछ।
कति पिरो घिउ त। खालि पो खाइहाल्छु। यो खाइसकेर घिउसँग खाने, फेरि पनि आज पनि भेना उता म यता। भेना तपाईँ घिउ नखाने? खाने भन्दै हुन्थ्यो त। कस्तो मिठो भएको तरकारी आज, इस्कुस र आलु। तपाईँ लिनु भएन? फेरि घिउसँग खान्छु ल साथीहरू। माम लिएर आउँछु पख्नु ल। तातो तातो बाफ उडेको माम
लगाउनु न।
लगाइदिनुहुन्छ भनेको त। बिदाजुले उताबाट लगाइदिनु हुँदैछ है घिउ। एक चम्चा, दुई चम्चा, तिन चम्चाले भए पुग्छ होला। नलाउनु धेरै।
यति ल।
4 चम्चा। राम्रो राम्रो, टु मच भएन यो। यहाँ पनि झरेछ। ल हेर्नु है, ए चार चम्चा घिउले त खोलै बगायो त। साह्रो मनपर्छ घिउ चाहिँ, त्यही भएर जाडो महिनामा अलिक मोटाउँछु, गर्मी महिनामा अलिक घट्छु। के भएको, हिजो साँझदेखि अहिले भर्खर साँझ खाँदैछु नि त, फास्टिङ बहादुर भएर। कति मिठो मिठो यहाँको घिउ। यस्तो छ माम,
योपल्टको त फेरि उ भएको झन् मिठो भएको यो पनि।
साह्रै मिठो नि भएन।
टक्क खरिएको छ नि भएर कहाँ मिठो बास्ना। धेरै चाहिँ खाइसक्नुभयो। आजको भिडियो उठी ओरी नुहाई, आज मेरो फास्टिङ, त्यही भएर मङ्गलबार। माछा पनि वाक्क लागेर नल्याउनु भनेको भिनाजुलाई, अनि घरकै रातो दाल, हल्का सब्जी, घिउ छँदै थियो होइन, टन्न मन्न खाएँ। आशा छ यहाँहरूलाई मनपर्छ होला मेरो भिडियो, हेरिदिनु होला भन्दै tata, bye bye, love you all.